यहाँ भर्ना गरेर तालिम केन्द्र जस्तो नहोस्, यो बुझ्नु एकदम यहाँको अभिभावकले सम्पूर्ण यो बच्चाहरूले मात्रै होइन कि यहाँ 3-4 पढाउने अभिभावकले पनि बुझ्नु जरुरी छ। हाम्रो विद्यार्थी यो ठाउँमा कमी छैन, यही ठाउँमा चाहिँ यो स्कुल चल्ने विद्यार्थी छन्। यो सम्पूर्ण यो म्यासेज सम्पूर्ण ठाउँमा पुगोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
लगानी हो, यो सबैको सम्पत्ति हो। तसर्थ तपाईँहरू सबै मिलेर हामी यो विद्यालयको गुणस्तर श्रीवृद्धिको लागि अगाडि बढ्नेछौँ।
त्यहाँ कोटा हुन्छ, तर त्यस्तो कुराको जानकारी अभिभावकहरूलाई छैन। यही कुराको बोध गराउन सदियौँ लाग्यो। मैले धेरै विद्यालयको पिरियडमा रहँदा त्यो गीतानगर पढाउँदा होस् या शिव पट्यानी पढाउँदा होस्, मैले सरकारी विद्यालयमा लगेर विद्यार्थी पढाउँदा फाइदा हुन्छ भनेर चेतना भर्ने काम गरेँ। कति सकेँ कति सकिनँ, तर जतिले विश्वास गरे तिनका बच्चाहरू चाहिँ बनेका छन्।
सरस्वती पूजा अर्चना हुँदैछ अहिले विद्यालय परिसरभित्रै। पौडेल बन्धुबाट निर्मित सरस्वती मन्दिरमा अहिले विधिवत रूपमा पूजा अर्चना भइरहेको छ भने अब हामी 3 वर्ष पुरा भएका बाबु नानीहरूलाई अक्षरारम्भ कार्यक्रम गराउन गइरहेका छौँ।
अक्षरारम्भ कार्यक्रम हाम्रो यस आदरणीय विद्यालय 11 सुन्दरबस्तीमा सञ्चालन भइरहेको छ र विद्यार्थीज्यूहरूको आगमन, अभिभावकज्यूहरूको र विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरूको उपस्थित भइसकेको छ स्कुलमा। अब हामीले सरस्वती पूजा तथा अक्षरारम्भ कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ। आजको यस सरस्वती पूजा तथा अक्षरारम्भ कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुनका लागि यस विद्यालयका विवेश अध्यक्ष लोकबहादुर खर्तीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यालयको बालबालिकाहरूको आज महान चाड, आजको मुख्य केन्द्रबिन्दु भनेको विद्यार्थी भाइ बहिनीहरू उत्साहका साथ सरस्वती पूजामा सामेल हुनलाई स्कुलमा आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहण गर्नुहुन लागि हार्दिक अनुरोध गर्दछु। आसन।
आज यस अक्षरारम्भको उज्जवल भविष्यको कामना पनि मैले गर्न चाहन्छु भन्दै दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ऋषिका विक उहाँलाई आफ्नो मम्मीले लिएर आउनुभएको छ र नानीलाई अक्षराम्भ गराउनको लागि सहयोग गर्नुहुनको लागि यसै विद्यालयका संस्थापक सदस्य तथा पूर्व अध्यक्ष गङ्गाबहादुर गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुरले लेखाउनु।
ऋषिका विकलाई विद्यालयबाट शैक्षिक सामग्री
है, पढ्नुपर्छ, क गर्नुपर्छ है।
त्यस्तै गरेर अर्को विद्यार्थी हुनुहुन्छ रोजमी सञ्चालन गर्दै हुनुहुन्छ विद्यालयबाट।
बिस्तारै गर है, यो लट्ठी भयो।
ल कपुरी क भयो।
ल
ल
ल
हुनुहुन्छ र ब्याग प्रदान गर्नुभएको छ नीति चन्द्र सुवेदी को तर्फबाट विद्यालयमा सानो विद्यार्थी भाइ बहिनीको लागि ब्याग उपलब्ध गर्नुभएको छ। त्यस्तै गरेर कपी र पेन्सिल पकौडीमा रहेको तिमिल्सिना पुस्तक पसलबाट सौजन्य भएको छ भने अल इन वान वर्णमाला चाहिँ पकौडीमै रहेको स्नेह पुस्तक पसलबाट सौजन्य भएको छ। उहाँहरूलाई विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल बधाई छ। ल
र यो शैक्षिक सामग्री ब्याग नितिन चन्द्र सुवेदीबाट र कपी र पेन्सिल तिमिल्सिनाको लागि यसै विद्यालयका विवश सदस्य लक्ष्मी तिवारीज्यूलाई
नमस्ते नमस्ते
नमस्ते
ल।
मद्दत गर्दछु।
तपाईहरूले आज विद्याको खानी सरस्वती माताको आज पूजाको दिन र साना बाबु नानीहरूको अक्षर शुभारम्भको दिन भएको हुनाले प्यारा बाबु नानीहरूले तपाईहरूले पढेको शिक्षा ज्ञानको दियोको उज्यालो सर्ने आज सरस्वती माताप्रति नमन गर्न चाहन्छु। प्रीति गराउने दिन भाइ बहिनीहरू सम्पूर्णमा माता सरस्वती तपाईँहरूको शिक्षाको उत्तरोत्तर प्रगति कामना गर्दै यस आदर्श विद्यालय सुन्दर बस्तीको नि उज्जवल भविष्य र यसको अझ उन्नति र प्रगति कामना गर्दै शुभकामना दिँदै मेरो शुभ अभिनन्दन गर्न चाहन्छु। हस्त।
यो विद्यालय तपाईँ हाम्रो हो। आफ्ना बाबु नानीहरूलाई यहाँ शिक्षा ग्रहणको लागि लिएर आउनु भएकोमा पुनः धन्यवाद दिन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगति गर्नको लागि हामी अभिभावकहरूको पनि अहम भूमिका रहन्छ। यो भूमिकालाई तपाईँहरू सबैले आफ्नो मनमा हृदयमा राखेर यसको उत्तर प्रगतिको लागि सधैँ यहाँ आएर सल्लाह सुझावहरू दिनुहुन पनि म अनुरोध गर्दछु। वर्ष उमेर पुगेका बाबु नानीहरूलाई आज अहिले लिएर आउन नभ्याउनेहरूलाई पनि म पुनः फेरि अनुरोध गर्दै तपाईँले आज नभ्याए पनि पर्सि आइतबार फेरि लिएर आएर भर्ना गरेर आफ्नो बाबु नानीहरूको उज्जवल भविष्य निर्माण गर्नुहुनेछ भन्ने आशा राख्दै विद्यालयको उत्तरोत्तर प्रगतिको
शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
यो एउटा विद्यार्थीको चाड पनि हो र यसमा एउटा हाम्रो विद्यालयको एउटा भौतिक साधन मात्र नभइकन विभिन्न एउटा विद्यार्थीको पनि आवश्यकता भएको हुनाले आजको दिन नयाँ विद्यार्थीहरू भर्ना गर्ने र यो प्रतिस्पर्धाको जमानामा यस विद्यालयले अरू विद्यालयको तुलनामा यसलाई पनि अघि बढाउनेछ र कोही विद्यालयभन्दा कमी नहुनेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। धन्यवाद।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने घर।
शैक्षिक सामग्री प्रदान गर्नुभएको छ।
अक्षरारम्भ जुन कार्यक्रम भइरहेछ, यहाँ हामीलाई सहयोग गर्ने र विभिन्न सामग्रीहरू प्रदान गर्ने आदरणीय दाता मित्रहरू र उपस्थित हुने भर्खरै मात्रै यहाँ अक्षरारम्भमा सरिक हुने भाइ बहिनी, छोराछोरी र उहाँलाई ल्याउने अभिभावकहरू लगायत सबै विद्यार्थी मित्रहरू, भाइ बहिनीहरू सबैलाई धेरै धेरै सरस्वती पूजाको उपलक्ष्यमा तपाईँहरूसँग साक्षात्कार हुन पाउँदा खुसी लागेको व्यक्त गर्दै तपाईँहरू सबैलाई यो क्षेत्रलाई नै, यो स्कुललाई सरस्वती माताले हामी सबैलाई रक्षा गरून्, हामीलाई पढाइमा अब्बल बनाउन्। यो क्षेत्रका आज अक्षरारम्भमा आउने भाइ बहिनीहरू, छोराछोरीहरू पनि तिनीहरूलाई पनि राम्रो शिक्षा प्रदान गरून्। सरस्वती माताले हाम्रो यो क्षेत्रलाई साँच्चै एउटा विकासको नमुना यहाँ सुन्दरबस्ती स्कुलबाट पढेर आएको हो भन्ने अन्त पनि प्रभाव पारोस् यो दिनले। र यो दिनमा यहाँ यति ठुलो कार्यक्रम हुन गइरहेको सन्दर्भमा सबैलाई बधाई तथा शुभकामना। स्कुल बनाउनमा पनि तपाईँ हाम्रो ठुलो योगदान छ। हाम्रो आफ्नो घाँस मेटेर स्कुल बनाएका छौँ, घाँस काटेर बनाएका छौँ। त्यस्ता अवस्थामा यो अवस्थामा चलिरहेको स्कुललाई प्रगति र समृद्धिको सबैले शुभकामना दिनुहुनेछ। अभिभावकहरूले विशेष गरेर हाम्रो स्कुल को भन्दा कम छ र हाम्रो स्कुल त अगाडि पो छ भन्ने भावना छ। यो साँच्चै हामी अगाडि छौँ। त्यसैले हामी ढुक्कका साथ हाम्रा विद्यार्थी, छरछिमेकीका विद्यार्थीहरू सबै यहीँ ल्याएर सबैले हातेमालो गरेर यो ठाउँको शैक्षिक विकासको निम्ति सबै अभिभावकहरूले ध्यान दिनुहुनेछ भन्ने विश्वासका साथ पुनः यो स्कुलका व्यवस्थापन समितिका साथीहरू, टिचर स्टाफहरू र अभिभावकहरू, विद्यार्थीहरू सबैलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
नीतिचन्द्र सुवेदीले शैक्षिक सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ।
को अहिले विद्यार्थी भर्नाले पनि यसले सङ्केत गरिरहेका छ, किनभने कतापट्टि दिशा जाँदैछ स्कुलको भन्ने कुरा यो सङ्केतको चिन्ह पनि हो। यो
प्रस्तुत गरिसक्नु भएको छ। अबको क्रममा धन्यवाद मन्तव्यलाई जोड्न चाहन्छु। अबको क्रममा यस विद्यालयका सूर्यराज बरालज्यूलाई धन्यवाद मन्तव्य प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद 68 इन्चार्ज सरस्वती सापकोटा म्याडम। आधारभूत विद्यालय 18 सुन्दरबस्ती भरतपुर 14 चितवनमा आज सरस्वती पूजा एवं अक्षरारम्भ कार्यक्रमको अध्यक्षता गर्नुहुने श्रद्धेय विद्यालय समितिका अध्यक्ष श्रद्धेय गुरु लोकबहादुर घरतीज्यू र ड्यासमा आसीन संस्थापक सदस्य एवं पूर्व अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरू, विद्यालय समितिका सदस्यज्यूहरू र सम्पूर्ण शिक्षक कर्मचारी, विद्यार्थी अभिभावकज्यूहरू सबैमा र विशेष विद्यालयलाई सहयोग गर्नुहुने, यो झोला प्रदान गर्नुहुने सहयोगी हात, आजका पूजा सरस्वती पूजा अर्चना गर्नुहुने निधिचन्द्र सुवेदीज्यू र सबैमा विद्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र विद्यालयले ठुलो माया पाएको छ। संस्थापकदेखि निवर्तमान अध्यक्षसम्मको उपस्थितिले हामीलाई ऊर्जा प्रदान गरेको छ। तसर्थ म वडाबाट पनि प्रतिनिधित्व गर्नुभएको छ। सबैलाई विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले 30 लिटर दुध प्रदान गरेको छ। त्रिशक्ति दुग्ध सहकारी संस्था लिमिटेडले 5 लिटर दुध प्रदान गरेको छ। त्यस्तै गरी स्नेहा पुस्तक पसल पकौडीबाट हामीलाई अल इन वान बुक जुन विद्यार्थी भाइ बहिनीहरूलाई हामीले निःशुल्क वितरण गरेका थियौँ त्यो प्रदान गरेको छ। तिमिल सेना पुस्तक पसल पकौडीबाट हामीलाई त्यो कापी र पेन्सिल प्रदान गर्नुभएको छ। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। निधिचन्द्र सुवेदीबाट झोला प्रदान गर्नुभएको छ। म उहाँलाई पनि विद्यालयतर्फ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आज सरस्वती पूजा एवं अक्षरारम्भ कार्यक्रममा सहभागी हुनुहुने नयाँ भाइ बहिनीहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अभिभावकज्यूहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। हाम्रो साथै म विद्यालयमा थोरै थोरै परिवर्तन पाउनु भएको छ। विद्यालय समितिको अध्यक्षकै लगानीमा करिब 500 इँटा झारेर र त्यसपछि गएर 400 भन्दा बढी मूल्य पर्ने प्रति बिरुवा फुलका बेर्नाहरू करिब 100 भन्दा बढी हामीले यहाँ रोपण गरेको रोपिसकेका छौँ। टोल सुधारको सक्रियता, अभिभावकहरूको सक्रियता र पूर्व अध्यक्षज्यूहरूको सक्रियतामा हामीले यो सम्पन्न गरेका छौँ। तसर्थ यो सबैको लगानी हो, यो सबैको सम्पत्ति हो। तसर्थ तपाईँहरू सबै मिलेर हामी यो विद्यालयको गुणस्तर श्रीवृद्धिको लागि अगाडि बढ्नेछौँ। र म अध्यक्ष लोकबहादुर घरतीज्यूलाई विद्यालयको तर्फबाट, समग्र शिक्षक स्टाफको तर्फबाट, अभिभावकज्यूहरूको तर्फबाट यो प्रारम्भिक चरणमा देखिएको जुन फुल क्यारी छ, जुन फुल रोपिएको छ, म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी सहयोगी हातहरू पनि अगाडि बढ्नेछ भन्ने अपेक्षासहित आज यो सरस्वती पूजा एवं अक्षरारम्भ कार्यक्रममा जति पनि अभिभावकज्यूहरू उपस्थित हुनुभयो उहाँहरूलाई हार्दिक स्वागत सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
विद्यालयका विवेश अध्यक्ष लोकबहादुर घरती सरलाई अनुरोध गर्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। नमस्कार।
पनि हामी हिँडियो, कन्भिन्स गर्न खोजियो, सम्झाउन खोजियो, तपाईँको विद्यालय हो, हाम्रो विद्यालय हो, यो विद्यालय बनाऊँ, यहाँ ल्याउँ, यहाँ कमी कमजोरी छ भने सुधारौँ। कतिले मान्नुभयो, कतिले मान्दै हुनुहुन्छ होला। त्यसैले यो भर्ना अभियान सुरुवात हो। त्यसैले तपाईँको फर्स्ट दिन आज हाम्रो म्याडमहरूले दुःख गरेर त्यहाँ एउटा फर्स्ट डे भनेर बनाउनु भएको छ। जीवनको पहिलो दिन कक्षा आरम्भ गर्दा यो विद्यालयमा आएको तपाईँलाई चिनारी हुनसक्छ। म पनि 24-25 सालतिर यही विद्यालयमा धर्म बगारीमा पढ्थेँ, यही विद्यालयमा पढाएँ पनि होइन। चढ्दै चढ्दै डुल्दै जाँदा रिटायर लागेपछि यहाँ सामाजिक सेवामा काम गर्ने इच्छा भयो। सबै अग्रज व्यक्तित्वहरू, गङ्गाबहादुर दाई, ओमबहादुर दाई, खेम भट्ट, सबैले स्नेह गरेको मैले पाएको छु। त्यसैले मैले यो मायालाई पनि शक्तिमा परिणत गरेर विद्यालयको प्रगति उन्नतिका लागि म जहाँ जान, वडा होस् या महानगर होस् या प्रदेश होस्, सङ्घ होस्, म घचघचाउन र मलाई पटेनी हाई स्कुलमा टिचर हुँदा त्यो 1 करोड 29 लाखको योजना ल्याउँदा यो मगुवा हो, जोगी हो, माग्न लाज मान्दैन भन्थे। र त्यही प्रक्रिया यहाँ गुणस्तरमा सरहरू लाग्नुहोस् र संस्था बनाउने क्रममा मेरा अग्रजहरू जो यहाँ हिजोदेखि पसिना गारे उहाँहरूलाई सम्मान गर्दै अगाडि बढिनेछ र बढाउने जमर्को गरिनेछ। कसैलाई अपमान अन्यथा नहुने गरी काम गर्नेछु। आजको यो सरस्वती पूजा औपचारिक रूपमा विसर्जन भएको र यो कार्यक्रम पनि कक्षा आरम्भ सुचारू भइरहने, तर औपचारिक कार्यक्रम यहीँ बन्द भएको म सबैलाई जानकारी गराउँछु। हस्, धन्यवाद।
आधारभूत विद्यालय 1 8 सुन्दरबस्ती भरतपुर 14 चितवनमा सरस्वती पूजा एवं अक्षरारम्भ कार्यक्रमपछि विद्यार्थीहरूलाई सरस्वती प्रसादको रूप अहिले हामीले खिर र तरकारी बाँड्दैछौँ। अहिले क्रममा राजेश सर, सुशीला म्याडम हुनुहुन्छ। यता सिर्जना मिसले कर्ता सकेर पनि यता तरकारी बाँड्दै हुनुहुन्छ। पकाउनेमा धेरै साथीहरू सहभागी हुनुभयो। यता अम्बिका म्याडमले पनि चाहिँ बाँड्दै हुनुहुन्छ। हाम्रो इसिडी इन्चार्जको चाहिँ संयोजकज्यू अहिले यहाँ आफ्नो बच्चासहित बस्नु भएको छ। प्रसाद ग्रहणको लागि उपस्थित हुनुभयो। धेरै धेरै धन्यवाद छ विद्यालयको तर्फबाट। यहाँ विद्यालय समितिका सदस्यज्यूहरू देख्न सक्छौँ हामीले। अहिले विद्यार्थी भाइ बहिनीहरू सरस्वती प्रसादको लागि चाहिँ क्रमबद्ध लाइनबद्ध भएर बसेर बस्नुभएको छ। हाम्रो शिक्षक विद्यालय समितिको सदस्य हुनुहुन्छ। यता सीता म्याडम व्यवस्थापनमा जुटिराख्नु भएको छ। यता हेमा के अरे मन्जु म्याडम, मानबहादुर सर पनि व्यवस्थापनमा जुटिराख्नु भएको छ। विद्यार्थी बहिनीहरू लामबद्ध रूपमा अहिले बसेर यसरी सरस्वती प्रसाद ग्रहणको लागि चाहिँ बसिराख्नु भएको छ। म सबैलाई सरस्वती माताले रक्षा गरून् भन्न चाहन्छु।